नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आफ्नो पोसाक, भाषा र संस्कृतिमा गर्व नगर्नेहरूले आफ्नै आत्मसम्मान गुमाउँछन्, पहिचान गुमाउँछन्। संस्कृति जोगाउँदै। हाम्रो पोसाक, भाषा र संस्कृति हाम्रा पुर्खाले हाम्रा लागि साँचेर राखेको एउटा अमूल्य सम्पत्ति हो। हाम्रो काम यसलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने पनि हो।
दौरा सुरुवाल र इस्टकोट अनि शिरमा एक जोडी खुकुरी सहितको भादगाउँले कालो टोपी। नेपाली मौलिकता झल्काउने कपडामा चिटिक्क परेर विद्यालय जाने तयारीमा जुट्नु भएको छ उचित। अचम्म मान्नु पर्दैन, उचितको विद्यालयमा बुधबारको नियमित पोसाक नै यही हो।
हाम्रो कल्चर त लोप हुँदै जानेछ नि त। अब त वेस्टर्न कल्चरहरू आएपछि मान्छेहरू सर्ट प्यान्ट लाउने, अनि यो लुगा बिर्सिने, लोकदोहोरीहरू नगाउने, डिस्को सिस्को जाने। त्यसैले यो लाएपछि है मान्छेहरूले ए यस्तो अब कुनै आउने जेनेरेसनलाई यो ड्रेस पनि छ भन्ने हुन्छ नि, फिलिङ आउँछ नि त, यो ड्रेस पनि छ भन्ने हुन्छ नि, त्यो थाहा हुन्छ नि त। जुन पहिलाको मान्छेलाई थाहा छ, तर अब आउनेलाई थाहा हुँदैन नि त। त्यसैले अब थाहा हुन्छ क्या यो लाएपछि।
विदेशी जीवनशैली अँगालेर बिस्तारै आफ्नो मौलिक र सांस्कृतिक पक्षबाट टाढिरहेका किशोर किशोरीलाई आफ्नो सांस्कृतिक जरासँग बाँधेर राख्न ललितपुर इमाडोलको युनाइटेड स्कुलले बुधबारको दिन सांस्कृतिक पोसाक लगाउने परम्पराको सुरुवात गरेको हो।
एटलिस्ट हप्तामा एकपटक बच्चाहरूलाई आफआफ्नो पहिचान झल्किने यो पोसाकहरू लगायौँ भनेदेखि उनीहरूमा आफ्नो पोसाकप्रतिको सम्मान र उनीहरूको आफ्नो पोसाकप्रतिको पहिचान पनि कायम रहन्छ। त्यो मात्र नभएर अहिले अर्को एउटा पनि के देखिएको छ भनेदेखि एउटा कल्चरको, एउटा संस्कृतिको विद्यार्थीले एउटा हप्ता आफ्नो संस्कृतिको लगाएका छन् भनेदेखि अर्को हप्ता अर्को संस्कृतिको पनि उनीहरूले हाम्रो देशभित्र रहेको एक अर्काको संस्कृतिहरूलाई अङ्गीकार गर्न, स्वीकार गर्न पनि उनीहरूले एकदमै सिकेका छन्।
बिहानै सभादेखि लिएर कक्षा कोठासम्म संस्कृतिका विभिन्न पक्षका बारेमा ज्ञान दिइन्छ। सधैँ विद्यालयको पहिचान गराउने लुगा लगाउने विद्यार्थीलाई आफ्नो सांस्कृतिक पोसाक लगाउन पाउँदा बेग्लै अनुभव हुन्छ। मनमा र मस्तिष्कमा राष्ट्रप्रति छुट्टै प्रेम झल्किन्छ।
कल्चर ड्रेस लाएर लाउनु र अरू दिन लाएर सिम्पल ड्रेसमा लाउनुको अर्को भिन्नता चाहिँ राष्ट्रगान गाउन चाहिँ साह्रै हुन्छ नि, म राष्ट्रको लागि केही गर्न चाहन्छु जस्तै हुन्छ नि, यो आउँछ। अरू दिन त हुन्छ नि पढ्न आए जस्तो मात्र लाग्छ, यो दिन चाहिँ है ओहो म त नेपाली बाबु, सबजनाले बाटोमा नि जिस्काउने, झन् हुन्छ नि आफूमाथि म नेपाली भनेर जस्तै भावना आउँछ।
विद्यालयमा विगत 7 वर्षदेखि यो परम्परा चलिरहेको छ, जसका लागि राष्ट्रिय पोसाक संरक्षण महाअभियानले युनाइटेड स्कुललाई सम्मान पनि प्रदान गरेको छ।
विद्यालयमा सधैँ अङ्ग्रेजी मात्र बोलिन्छ, अरू दिन सर्ट प्यान्ट मात्र लाइन्छ, तर यो दिन चाहिँ लाउँदाखेरि नेपाली पनि बोल्न पाइने, अनि साथीहरूसँग नि अब म त नेवार पऱ्यो, अलिअलि नेवारी पनि बोल्छु, अनि झन् रमाइलो लाग्छ।
यो कल्चरल लुगा लगाउने परम्पराबाट म आफ्नो धर्म संस्कृतिसँग अझै नजिकिएकी छु। मैले आफ्नो धर्म जातिको सबै कुरा थाहा पाउन सकेकी छु। मैले यो ब्राह्मण जातिको लगाएको लुगाको बारेमा हरेक जानकारी पाउन सकेकी छु।
विद्यालयमा प्रत्येक बुधबार शिक्षक, विद्यार्थी लगायत विद्यालयको सम्पूर्ण सदस्यले सांस्कृतिक लुगा लगाएर बहुल जाति, धर्म र संस्कृतिमा धनी नेपालको सुन्दर नमुना झल्काउँछन्।
कसैले अब शेर्पाको लाउनु भएको छ, कसैले नेवारको लाउनु भएको छ, कसैले बाहुन छेत्री राई लिम्बू, तर हामी सब एउटै कक्षा कोठामा है साथीभाइ जस्तै बस्दाखेरि साह्रै रमाइलो लाग्छ। सब जात जातिका मानिसहरू एकै ठाउँमा भेला हुँदा पुरा पुरा नेपालै हुन्छ नि सँगै बसे जस्तो महसुस हुन्छ।
यही कुरा हामी सबैले अँगालेर विश्वमा छुट्टै परिचय बोकेको हाम्रो संस्कृतिको बारेमा नयाँ पुस्तालाई ज्ञान दिँदा कति राम्रो हुन्थ्यो होला।
ललितपुरको यो स्कुलको यो सराहनीय प्रयासलाई अरू स्कुलले पनि अनुसरण गरे कति राम्रो हुन्थ्यो है। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।